दर्शकबिन, अहिले हामी तपाईलाई 6वटा टिप्स दिँदैछौँ र 6वटा टिप्स मध्येमा कुन सम्बन्धित टिप्स हुन्, अब तपाईले चाहिँ के गर्दै हुनुहुन्छ र के गर्ने योजना छ भन्ने विषयमा त्यो टिप्स चाहिँ लक्षित रहनेछ। र अब त्यो लक्षित रहँदै गर्दा चाहिँ अब हामीले के के को टिप्स दिँदैछ भन्ने पनि अब तपाईले टाइटल थम्बनेल हेर्दै गर्दा पनि थाहा पाइसक्नुभयो। र त्यो टाइटल थम्बनेलमा चाहिँ अब के छ भनेदेखि हामी धनी कसरी हुने या पैसा कसरी कमाउने भन्ने छ। अब त्यो पैसा कसरी कमाउने भन्दै गर्दा पैसा कमाएर आफ्नो जीवनयापन मात्रै गर्ने हो या कुनै सम्पत्ति जोड्ने हो या विनोद चौधरी जस्तै ठुलो धनाढ्य मान्छे बन्ने हो। अब विनोद चौधरीतिर नजाउँ। अब त्यस्तो हो भने अब हामी त्यति धनी त बन्न सक्दैनौँ। यति सामान्य कुराले, यति 6वटा टिप्सले हामी त्यति विनोद चौधरी जति धनी बन्न सक्दैनौँ। र आफ्नो जीवनयापन गर्ने र आफ्नो जिन्दगीमा आफूलाई सन्तुष्टि हुने पैसा चाहिँ हामीले मतलब कमाउन सक्छौँ जस्तो मलाई चाहिँ लाग्छ। र हामीले त्यही टिप्स तपाईँलाई आज सेयर गर्दैछौँ। त्यो टिप्स रहेका छन् हाम्रा 6वटा छन् र यो टिप्स चाहिँ बिल्कुलै हामी धनी कसरी बन्ने या हामीले पैसा कसरी कमाउने भन्नेमा लक्षित रहनेछ। नम्बर 1 मा रहेको छ, तपाईले चाहिँ एकदमै धेरै श्रम गर्नुपर्छ। तपाईले जुनसुकै श्रम पनि, मानसिक श्रम या शारीरिक श्रम, जुनसुकै श्रम गरे पनि श्रम त गर्नै पर्छ। श्रम गरेन भने पैसा कुनै ठाउँबाट पनि अर्निङ हुँदैन र पैसा तपाईलाई राष्ट्र ब्याङ्कले ल लैजा भनेर दिँदा पनि दिँदैन। र त्यो भएको कारणले मानसिक श्रम गर्दाखेरि चाहिँ अर्निङ हुन्छ र शारीरिक श्रम गर्दा पनि अर्निङ हुन्छ पैसा। अब त्योको लागि चाहिँ मानसिक श्रम गर्दाखेरि आफूले चाहिँ कुनै अफिसमा गएर कार्ययोजना मात्रै बनाउने र त्यसको कार्यान्वयन गर्ने र काम गर्ने व्यक्तिहरू छुट्टै हुन्छन्। त्यो भयो भने चाहिँ तपाईँले मानसिक श्रम गरेको हुन्छ र तपाईँले अफिसमा गएर मात्रै काम गरिदिनु भयो, कुनै योजना मात्रै बनाइदिनु भयो भने पनि तपाईँलाई त्यस बाबत पैसा आउने गर्दछ। त्यो चाहिँ रह्यो मानसिक श्रम। र अब शारीरिक श्रम भनेको चाहिँ कस्तो हो भने, शारीरिक श्रम भन्दाखेरि अब हामी आफै गयौँ, फिल्डमा खटियौँ, अब फिल्डमै काम गरेर हामीले बिहान बेलुका काम गरे बापत नै पैसा, ज्याला मजदुरी मन्थली हिसाबले या दिनको हिसाबले, जेको हिसाबले भए पनि हामीले पैसा अर्निङ गऱ्यौँ भने त्यसलाई चाहिँ शारीरिक श्रम भन्ने गरिन्छ। र नम्बर 1 मा चाहिँ तपाईँले श्रम चाहिँ गर्नैपर्छ, जुन ठाउँमा भए पनि, मानसिक श्रम होस् या शारीरिक श्रम होस्, जुन पनि तपाईँले श्रम गर्नुपर्यो। श्रम गरेन भने अर्निङ गर्न चाहिँ सकिँदैन। अनि नम्बर 2 मा रहेको छ, तपाईँले कार्ययोजना बनाउनुहोस्। अब कार्ययोजना तयार पार्नुहोस् भन्दाखेरि चाहिँ कस्तो कार्ययोजना हो भन्दाखेरि अरूको भन्दा पृथक तरिकाले या भिन्न तरिकाले काम गर्ने कार्ययोजना बनाउनुहोस्। अब पृथक तरिकाले भन्दै गर्दा अब फरक काम गर्ने, अब अहिले त कस्तो खालको फरक काम गर्ने त, सोच त आउँदैन मान्छेको एकैचोटि, मैले यस्तो फरक काम गर्छु भन्दा पनि भएन। अब के गर्नुहोस् भन्दाखेरि अब तपाईँले इन्डस्ट्री खोल्दै हुनुहुन्छ, मैले एउटा उदाहरण दिन्छु, एउटा इन्डस्ट्री खोल्दै हुनुहुन्छ, इन्डस्ट्री खोल्दै हुनुहुन्छ भने तपाईँले दाहिने साइडमा, तपाईँको दाहिने साइडमा चाहिँ जुन ठाउँमा तपाईँले इन्डस्ट्री खोल्न चाहनुभएको छ त्यसको दाहिने साइडमा आलुको मन्डी छ, देब्रे साइडमा चाहिँ तरकारीको मन्डी छ। अब तपाईँले त्यही बिचमा गएर आलु मन्डी या तरकारी मन्डी त्यस्तै सानोतिनो उद्योग खोलिदिनु भयो भने तपाईँको त्यहाँ कुनै पनि अब दुईतिरका ग्राहकहरू चाहिँ बाँडिन्छन् क्या। अब जनताहरू कोही उता जान्छ, कोही उता जान्छ, अब दुवैको लस हुन्छ व्यापारमा चाहिँ। अब त्यो नगरेर चाहिँ तपाईँले अब जस्तै सल्यानमा आलु उत्पादन हुन्छ, त्यो सल्यानको आलु चाहिँ सिधै लगेर काठमाडौँ, पोखरा अन्य ठाउँमा चाहिँ लगिदिन्छन् अब बर्खातिर। अब त्यो आलुलाई चाहिँ तपाईँले सल्यानमै खपत गरेर जस्तै अहिले बजारमा पाइने पोटेटो क्र्याकर, बच्चाहरूले खाने राम्रा राम्रा प्याकिङ गरेको चाहिँ त्यो सामान बनाउन सक्नुभयो। जस्तै पोटेटो क्र्याकरकै उदाहरण दिउँ, अब त्यो सामान तपाईँले त्यहाँबाट त्यही आलुको सामान त्यो बनाउनु भयो र तपाईँको त्यो पोटेटो क्र्याकर पनि बिक्यो। अब उतातिरको त्यो सल्यानको आलु पनि पोखरा काठमाडौँतिर लग्नु परेन, अब त्यही ठाउँमा खपत भयो। अब त्यहाँको पैसा तपाईँले त्यहीँ छोड्नुभयो र त्यहाँबाट सामान बेचिसकेपछि यहाँको पैसा पनि त्यहाँ लग्न सक्नुभयो र त्यो हिसाबले तपाईँलाई धेरै अर्निङ हुन्छ। र अब योभन्दा अर्को टिप्स रहेको छ नम्बर 3 मा, तपाईँले चाहिँ कार्ययोजना बनाइसकेपछि हामीलाई लास्टमा आएर अट्काउने भनेकै केले हो भन्दा पैसाले हो। अब पैसा चाहिए, अब हामी न्यून मध्यम वर्गीय परिवारको मान्छे हुन्छौँ, अब धेरै सम्पन्न पनि हुँदैनौँ। त्यसो भएको कारणले अब ऋण त लिनु पर्यो, ऋण नलिकन त गर्न सकिन्न। अब ऋण लिएर पनि धनी बन्न सकिन्छ है भन्दाखेरि तपाईँलाई फेरि अब फरक लाग्ला, ऋण लिएर कसरी धनी बन्ने, ऋणको ब्याज तिर्नुपर्छ, झन् उल्टो पैसा जान्छ, कसरी हुन्छ त भन्ने। अब ऋण लगेर चाहिँ तपाईँले आफूले व्यक्तिगत प्रयोग गर्ने होइन कि इन्डस्ट्रीमा लगानी गर्ने। लगानी गरिसकेपछि त्यसको चाहिँ कुनै पनि कम्पनीमा लगानी गरिसकेपछि त्यो प्रोफिटमा जान्छ या त्यसबाट अर्निङ भएको पैसाले चाहिँ तपाईँले त्यसको सामा ब्याज तिर्न सक्नुहुन्छ भन्ने हिसाबले ऋण लिनु पर्यो र ऋण लिएर इन्डस्ट्रीमा चाहिँ लगानी गर्नु पर्यो। र इन्डस्ट्री खोलिसकेपछि तपाईँले त्यो ऋण चाहिँ बिस्तारै बिस्तारै तिर्दै जानुहुन्छ। जस्तै ब्याङ्कमा अब तपाईँले 50 लाख ऋण ल्याउनु भयो भने एकैचोटिका 50 लाख तिर्नु पर्दैन, त्यसको चाहिँ मन्थली हिसाबले हुन्छ या वर्षको हिसाबले हुन्छ या 3 महिनाको हुन्छ, जेसुकै भयो भने तपाईँले चाहिँ किस्ता किस्ता गरेर 50 लाख चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। कति वर्षमा भन्ने अब तपाईँले राख्न पाउनुहुन्छ त्यहाँ, त्यो भयो। अब त्यस्तै गरेर तपाईँले अर्को टिप्स रहेको छ प्रचार प्रचार गर्नुहोस्। अब प्रचार प्रसार गर्न सक्नु भएन भने पनि तपाईँको इन्डस्ट्रीमा फरक इन्डस्ट्रीमा लगानी गर्नुहुन्छ र त्यो फरक इन्डस्ट्रीको चाहिँ प्रचार प्रसार नभएको कारणले तपाईँको वस्तु चाहिँ मार्केटमा बिक्री हुँदैन। अब मार्केटमा बिक्री नभइसकेपछि कम्पनी लसमा जान्छ, उतातिर किस्ता तिर्न सकिँदैन, अनि फेरि यतातिर आफ्नो जीविकोपार्जन पनि हुँदैन र त्यहाँ भएका कर्मचारीहरूलाई तलब खुवाउन पनि सकिँदैन। त्यो भएको कारणले चाहिँ तपाईँले प्रचार प्रसारको चाहिँ एकदमै धेरै गर्नुपर्ने हुन्छ। र अब प्रचार प्रसार चाहिँ कसरी गर्ने भन्दै गर्दा अब तिनी कार्डहरू छापेर बिजुलीका खम्बा खम्बामा टाँस्ने मात्रै भनेको होइन कि मान्छेले प्रचार प्रसार भन्दाखेरि त्यसरी मात्रै बुझ्छन्। र प्रचार प्रसार चाहिँ कसरी पनि हुन्छ भन्दा तपाईँले एउटा टिभीमा विज्ञापन दिनुहोस् आफ्नो, होइन? टिभीमा विज्ञापन दिँदै गर्दाखेरि त्यहाँबाट तपाईँले थोरै पैसा तिर्नुपर्ने हुन्छ र टिभीमा थोरै पैसा तिरिसकेपछि त्यो टिभीले चाहिँ मन्थली हिसाबले तपाईँबाट पैसा उठाउँछ र त्यो तपाईँको इन्डस्ट्रीमा उत्पादन भएको वस्तुको चाहिँ एकदमै प्रचार प्रसार गरिदिन्छ। अब त्यो टिभी हेरेर मान्छेले त्यो वस्तु चाहिँ खरिद गर्न सक्छ। र अर्को छ युट्युबमा गर्न सक्नुहुन्छ, त्यस्तै टिकटकमा गर्न सक्नुहुन्छ, फेसबुकमा गर्न सक्नुहुन्छ। युट्युबमा गर्नुहुन्छ भने नि अब युट्युबवालाहरूलाई अलि ठुल्ठुलो राम्रो चलेको युट्युबवालाहरूलाई चाहिँ तपाईँले दिनुभयो भने त्यहाँबाट अलिअलि पैसा चाहिँ उनी युट्युबवालालाई दिनैपर्छ, पैसा नदिएर त विज्ञापन कसैले गरिदिँदैन, पैसा दिनैपर्छ। पैसा दिए पनि तर तपाईँको वस्तु बिक्री हुन्छ भने जस्तो कुनै चिज कमाउनलाई कुनै गुमाउनु पर्छ भने जस्तै तपाईँले इन्कम धेरै हुन्छ भने थोरै खर्च गर्दा पनि केही फरक पर्दैन र त्यसरी तपाईँले प्रचार गर्न सक्नुहुन्छ। बिजुलीको खम्बामा टाँसेर मात्रै प्रचार हुँदैन, त्यो चाहिँ एकदम मानसिकता चाहिँ अलि खराब चाहिँ देखिन्छ, बिजुलीको खम्बा मात्रै टाँसेर प्रचार प्रसार हुन्छ भन्ने चाहिँ। र अब अर्को रहेको 5 नम्बरमा छ व्यवस्थापन। अब तपाईँले राम्रो व्यवस्थापन गर्नुहोला। अब यदि तपाईँले कम्पनी त खोल्नुभयो, कम्पनी खोलिसकेपछि तपाईँले त्यसमा व्यवस्थापन गर्न सक्नु भएन भने तपाईँको त्यो कम्पनी एकदमै घाटामा जान्छ। जस्तै अहिलेकै ग्यालेक्सी 4K हेर्न सक्नुहुन्छ, रवि लामिछाने छँदा एकदमै राम्रोसँग व्यवस्थापन भएको थियो, व्यवस्थापन समितिमा ऊ थियो, अनि त्यो पछि चाहिँ व्यवस्थापन भएन, त्यहाँको पत्रकारहरूले के के गरे त्यो चाहिँ घाटामा गइहाल्यो, अहिले बन्द नै भइसक्यो। अब त्यसका कुरा नगरौँ, हामी छुट्टै प्रसङ्गमा छौँ र हामी इन्डस्ट्रीका प्रसङ्गमा छौँ। अब इन्डस्ट्री तपाईँले खोल्नुभयो भने चाहिँ व्यवस्थापन गर्नुहोस् र व्यवस्थापन चाहिँ कसरी व्यवस्थापन गर्नुहोस् भने कानुनी रूपले नछुने र कम्पनी घाटामा पनि नजाने हिसाबले तपाईँले कम्पनीको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब यो भनेको चाहिँ के हो भने कानुनी रूपले नछुने भन्दै गर्दाखेरि कस्तो हो त कानुनी रूपले नछुने? अब व्यवस्थापन गर्दा पनि कानुनी रूपले कसरी छुन्छ भन्ने तपाईँको मनमा जिज्ञासा पलाउला। अब त्यो चाहिँ कस्तो हुन्छ भने कानुनले चाहिँ नियम गराएको हुन्छ, तोकेको हुन्छ। अब त्यो तोक्दै गर्दा चाहिँ कस्तो तोकेको हुन्छ भने अब तपाईँले श्रम गर्ने मान्छे त्यहाँ फ्याक्ट्रीमा धेरै हुन्छन्, अब श्रम गर्नेलाई तपाईँले तलब दिनुपर्छ, रोजगार दिइसकेपछि तलब त दिनै पर्यो। तलब दिँदै गर्दाखेरि कसरी दिनुपर्छ भन्दाखेरि अब नेपालको संविधानले चाहिँ 15,500 या कानुनले 15,500 चाहिँ न्यूनतम ज्याला वा श्रमिकको पारिश्रमिक भनेर तोकेको छ। अब तपाईँले 15,000 भन्दा 12,000 दिनुभयो, 8,000 दिनुभयो भने पनि तपाईँलाई चाहिँ त्यो भोलि गएर कसैले मुद्दा हालिदियो या त्यहाँको यस्तो छ प्रशासन, यसले यस्तो गरिरहेको छ भनेर कसैले दियो भने चाहिँ तपाईँलाई कारवाही हुनसक्छ र त्यहाँबाट पनि तपाईँलाई घाटा हुनसक्छ। त्यसैले तपाईँले चाहिँ राम्रोसँग व्यवस्थापन गर्दै गर्दाखेरि कानुनी रूपमा चाहिँ के छ व्यवस्था भनेर कानुनी पनि सल्लाह लिँदै जानुपर्छ र कानुन रूपबाट नै आफूले कार्य अगाडि बढाउँदै जानुपर्छ। र यो रह्यो। अर्को कम्पनी घाटामा नजाने भन्दै गर्दाखेरि अब तपाईँले स्यालेरी दिँदै गर्दाखेरि स्यालेरीकै प्रसङ्गमा हुँदा स्यालेरी दिँदै गर्दाखेरि तपाईँले 15,000 स्यालेरी ट्याक्कै दिन पनि नमिल्ला, 17-18 हजार तलब दिनुभयो। अब यदि 17,000 तलब दिएर तपाईँलाई धेरै 10-12वटालाई 17,000 तलब दिनुभयो र 20,000 रुपियाँ तलब 10-12वटालाई दिनुभयो भने तपाईँले त्यो प्रोफिटले चाहिँ त्यतिलाई स्यालेरी खुवाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने हो। अब तपाईँले एउटै व्यक्तिलाई 1 लाख तलब दिनुभयो, तपाईँको कम्पनीले चाहिँ महिनामा 2 लाख मात्रै नाफा कमायो भनेपछि तपाईँको कम्पनी त त्यसै घाटामा गइहाल्यो नि। एउटैलाई 1 लाख दिनुपर्छ भने 2 लाख नाफा कमाएर त भएन पक्कै पनि, आफूले के खाने, अरू कर्मचारीलाई के दिने। त्यसैले अब कानुनी रूपले नछुने र आफ्नो कम्पनी घाटामा नजाने भन्नुको कारण के हो भने व्यवस्थापन गर्दा चाहिँ राम्रोसँग गर्नुपर्छ। र अब अर्को कुरो रह्यो तपाईँले फजुल खर्च कम गर्नुपर्छ। अब फजुल खर्च भन्दै गर्दा तपाईँलाई ट्याक्कै आइसक्यो दिमागमा। अब फजुल खर्च हामीले खर्च गर्ने ठाउँमा खर्च गर्छौँ, तर खर्च नगर्ने ठाउँमा पनि धेरै पैसा खर्च गरिदिन्छौँ। जहाँ कि थोरै पैसाले काम हुन्छ भने हामी त्यहाँ धेरै पैसा खर्च गरिदिन्छौँ। अब जस्तै उदाहरण दिँदै गर्दाखेरि एउटा ड्राइभर र शिक्षकको, प्राइभेट शिक्षकको चाहिँ दिँदै गर्दाखेरि, अब प्राइभेट उदाहरण दिँदै गर्दाखेरि प्राइभेट शिक्षकले चाहिँ महिनामा 15,000 तलबले काम गरिरहेछ, जहाँ कि कानुनी रूपमा ठिक्क जति तोकिएको छ त्यति तलबले नै काम गरिरहेछ र त्यसको घर परिवार एकदमै राम्रोसँग व्यवस्थित तरिकाले चलिरहेको छ भने त्यही ड्राइभरले चाहिँ महिनामा 40,000, 50,000 पैसा तलब खान्छ। अब ड्राइभरले चाहिँ 40-50 हजार तलब नखाने ड्राइभर कोही पनि छैन अहिलेको हिसाबमा। अब ठुल्ठुला ट्रक चलाउनुहरू पऱ्यो भने त 60-70 हजार नै कमाइदिन्छन्। अब त्यत्रो पैसा ड्राइभरहरूले चाहिँ व्यवस्थापन गर्न सक्दैनन् भने र ड्राइभरहरूले एकदमै फजुल खर्च गर्छन्। अब फजुल खर्च भन्दाखेरि अब सबै चाहिँ त्यस्तो हुँदैनन्। अब सामान्य 15,000 कमाउने शिक्षकको जिन्दगी मजाले बितिरहेको छ, तर 50,000 60,000 कमाउने ड्राइभरहरूको चाहिँ जिन्दगी अलि खतमै छ। मतलब उहाँको जिन्दगी नभए पनि उहाँको घर परिवार चाहिँ अलि राम्रो छैन जस्तो देखिन्छ। र अब त्यो चाहिँ कस्तो हो भने अब ड्राइभरहरूले फजुल खर्च गर्छन्, शुद्ध बलस पुकार होइन, अब त्यस्ता चिजहरू खाइदिन्छन्। अब त्यो दिनमा नै 100 रुपियाँ 150 रुपियाँ दिनमा फजुल खर्च गर्नुभन्दा अब त्यो 100-150 रुपियाँ राख्दै गर्दा त्यसको घर परिवारले खान्छ अनि बच्चाहरूलाई चाहिँ पढाउन लेखाउनु हुन्छ। त्यो चाहिँ ड्राइभरहरूले अलिकति त्यसमा चाहिँ अलिकति चुकेको जस्तो देखिन्छ। र अब ड्राइभरहरूलाई पनि लक्षित गरेर भन्यो भनेर फेरि अब मलाई नराम्रो नसोच्नु होला, यो चाहिँ मैले उदाहरण मात्रै दिएको हो ड्राइभर र शिक्षकको। अब शिक्षकले चाहिँ 15,000 कमाउनेले पनि राम्रो व्यवस्थापन गर्छ भने ड्राइभरले त्यति व्यवस्थापन गर्न सक्दैन। त्यो चाहिँ अलिकति माइन्डमा पनि अलिक दिमागमा पनि फरक पर्ने कुरा हुन्छ। र त्यसैले अब मैले दिने टिप्स चाहिँ यति हो। मैले नम्बर 1 भने तपाईँले चाहिँ एकदमै धेरै मेहनत गर्नुपर्छ, शारीरिक श्रम होस् या मानसिक श्रम, जुनसुकै श्रम गरेर पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। र दोस्रो रह्यो परियोजना राम्रो गर्नुहोस्, योजना चाहिँ राम्रो योजना बनाउनुहोस्। अब राम्रो योजना बनाएर अरूको भन्दा फरक काम गर्छु म, अरूको भन्दा फरक तरिकाले आफूले जीविकोपार्जन गर्ने काम गर्छु भन्न तपाईँले योजना बनाउनुहोस्। अनि 3 नम्बरमा चाहिँ तपाईँले ऋण लिनुहोस्। अब त्यो योजना बनाइसकेपछि त्यो पुरा गर्नको लागि ऋण चाहिन्छ, अब ऋण लिनुहोस् तेस्रोमा। चौथोमा प्रचार प्रसार गर्नुहोस्, प्रचार प्रसार नगरे पनि चल्ने कुरो भएन। पाँचौँमा रह्यो राम्रो व्यवस्थापन गर्नुहोस्। यदि राम्रो व्यवस्थापन गर्न सक्नु भएन भने तपाईँको चाहिँ त्यो पनि कम्पनी छिटै घाटामा जाने अवस्था हुन्छ। र अब तेस्रो चाहिँ छैटौँ चाहिँ फजुल खर्च चाहिँ रोक्नुहोस्। यति गर्नुभयो भने तपाईँले राम्रोसँग जिन्दगीमा पैसा कमाउनु र आफ्नो परिवारलाई चाहिँ राम्रोसँग शिक्षा वा बालबच्चालाई शिक्षा, आफ्नो परिवार चाहिँ खुसी साथ राख्न सक्नुहुन्छ। र मैले दिने टिप्स चाहिँ यति नै हो। र अब अर्को भिडियोमा फेरि भेट्नेछौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव तल कमेन्ट बक्समा छोड्नुहोला र हाम्रो च्यानल लुम्बिनी भिडियोलाई सब्सक्राइब गर्दै आजको भिडियोबाट बिदा हुनुहोला। म पनि बिदा हुन्छु। नमस्कार।